छोरी आएकाले गर्दा म पनि खुसी छु। अब भोलि पनि रमझम हुन्छ, पर्सि पनि सबै तल्ला घर माथिल्लो घर देख्छु, सबैका छोरी चेली आएर रमझम गरेको हुन्छ। मेरो एउटी छोरी टाढा जाँदा मलाई नराम्रो लाग्छ नि।
उहाँ फेरि इमोसनल भइहाल्नुहुन्छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामीको बिहानको ट्याक्कसँग 9 बजिरहेको छ। हामी सबैजना यहाँनिर बसिरहेको छौँ। हामीहरूको साने यहाँनिर छिन् होइन? साने, ए साने, गुड मर्निङ, गुड मर्निङ साने, पानी खानु। हेलो स्लिदी, good morning.
Good morning.
Daddy good morning. Morning morning. Mummy
Good morning छोरा, गुड मर्निङ।
के गर्नुभएको?
सब्जी केलाएको निगुरो।
के को सब्जी? निगुरो? निगुरो त मलाई खासै मिठो लाग्दैन थियो।
तँलाई त के मिठो लाग्छ भाइ? मिठो लाग्ने भन्ने कुरो तँलाई के छ र? आलु अलिअलि मिठो लाग्ने, आलु पनि खाँदैनस् अनि के चाहिँ मिठो लाग्छ तँलाई?
खासै कस्तो मिठो केही लाग्दैन मलाई।
तेरो मुखलाई केही मिठो लाग्छ आज यो म खान्छु कहिले पनि भन्दैनस् तैँले।
त्यस्तो नभन्नु न।
त्यही भएर नि त यस्तो लुते बाँदर जस्तै भएको त नि। अलिक खानु गामगुम के को होइन, नखाएरै हो तैँले यस्तो भएको।
होइन। अनि हावा दामी चलिरहेको छ, घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो छ। वेदर एकदम बबाल चिल छ। अब चाहिँ भनेको हामी ट्याक्कसँगले घरको कामहरू पनि गर्नुपर्ने छ। हामीको हिमाल दादा पनि गुड मर्निङ, गुड मर्निङ हिमाल दा।
के गुड मर्निङ घाँस काट्न हिँड्न बोलाएर के
गुड घाँस काट्न
गुड मर्निङ। लु कामतिर लागिहालौँ त।
हिँड्न त लागिहाल्यो, म त रेडी नै हो त, लागिहालौँ न।
यसरी म हल्लाएर रेडीमा हो भन्दा हुन्छ? होसियार हो, डोको लिएर हिँड्नु पर्यो।
अनि हिँड्न हँसिया लिएर आइज।
लु छिटो फास्ट। होइन साने कि कसो यसो हल्लाएर काम गर्दैछु भनेर देखाएर हुन्छ, गर्नु पर्यो नि त।
ल सानो यहाँनिर बुवासँग खेल्दा बसिरहेको छौँ, बुवा मम्मीसँग। अनि अब चाहिँ भनेको हामी टक्कसँगले घरको कामसाम गर्छौँ, के कसो हुन्छ तपाईँहरूलाई एकछिनमा देखाइहाल्नेछु है त।
ल अहिले चाहिँ हाम्रो भनेको सानेको चट्टसँगले खानपिन गराउने बेला भइसकेको छ।
के गरेको? किन निकालेको फुलुत्त पारेर फेरि
खाँदै निकाल्दैछ।
तपाईँको निकाल्नु हो
मातेर?
के गरेको त यस्तो बढी छाडा?
सानोको माम खाने बेला भइसकेको छ यहाँनिर। तपाईँ भात निकाल्नु भएको छ, तपाईँ फरा मान्छे हो, हजुर फरा मान्छे हो। माम किन फरा
कपा कपा खानु छैन।
कहाँ छैन यहाँ? यहाँ मम्मीले माम खुवाइदिँदै हुन्छ सानीलाई। ओ खोइ त मम्मी माम, आमा आमा। सो गाइस अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अनि हामीले खानासाना सब कुराहरू खाइसक्यौँ। त्यस पछाडि यत्तिकै रेस्ट गरेर बसिरहेको छौँ। आजको वेदर पनि यस्तो बबाल छ कि हिजोको जस्तो छ आज पनि त्यस्तै नै छ क्या, हिँड्न घुम्नको लागि। तर आज खासै जानुपर्ने काम त कहीँ छैन। अनि हाम्रो सानी चाहिँ भित्र सुतिरहेको छिन्। अनि हाम्रो हिमाल दादा पनि यता भित्र सुतिरहेको छ। हिमाल दादाले आज भिडियो हालेको थियो चपेटीको, कस्तो भयो तपाईँले हेर्नुभयो कि भएन? ल हाम्रो हिमाल दादा चाहिँ झ्याप्पसँगले भुइँमा सुतिरहेको छ। म अघि त्यहाँ माथि सुतेको थिएँ, ऊ प्रायः जसो भुइँमै सुत्छ, भुइँमै सजिलो लाग्छ उसलाई। अनि सानी भित्र सुतिरहेको छिन्, सानी र सानीको मम्मी अनि ड्याडी र मम्मी चाहिँ पछाडिपट्टि हुनुहुन्छ। ल अब के गरौँ त भन्दाखेरि एकछिनमा कतै गइन्छ कि के गरिन्छ तपाईँहरूलाई म एकछिनमै अपडेट दिइहाल्नेछु। सो एकछिनमा भेट्नुपर्छ है त। अहिले चाहिँ हामीहरू सबजना यहाँनिर गफ गरेर बसिरहेको छौँ होइन, यता पछाडि, किनभने अगाडि गफ गर्न मिल्दैन, सानी सुतिरहेको छिन्, उठिन् भने फेरि सबलाई तल आउँछन्, त्यही भएर यता पछाडि बसेर गफ गरिरहनु भएको छ। अनि यहाँ फेरि बस्नु पनि एकदम बवालले ठाउँ छ क्या, यस्तो रुख बिरुवाहरू छ, हावा यस्तो दामी सरर चल्छ है, देख्न सक्नुहुन्छ है। मम्मी पनि आफ्नै धुनमा, दिदी आफ्नै धुनमा, डेडी आफ्नै धुनमा हो। TikTok video, YouTube, daddy YouTube हो कि टिकटक? दिदी बन्द गरेको, मम्मी के हो? टिकटक। टिकटकले गर्दा मान्छे बिगारेको छ हामी टिकटकले।
यो त हिलाउनै बनाएको छ त।
के बिगारेको छ यो? यसो एकछिन टाइम पासमा भयो त होइन?
ए एकछिन टाइम पास हो।
यो चाहिँ मेरो पनि छ त।
हेलो स्लिदी, हेलो स्लिदी।
हेलो।
घरमा यसरी धेरै वर्षपछि यसरी बस्दाखेरि कस्तो भइरहेको छ? नत्र त अब नानी जन्मेपछि नि आउने सट्ट बेलुका घरै जानु पर्थ्यो नि त।
रमाइलो भइरहेछ एकदम। म त अघि त्यही भएर एक बेला सुतेर उठेछ कि भात खाएर।
नानी पनि फेरि यसपालि त मानिरहेको छैन, गर्मी पनि छैन नि त, त्यही भएर होला नि।
ठुलो पनि हुँदै गयो नि त, पहिला जस्तो सानो छैन, ठुलो जस्तो
अझै सहन्छ।
सानी छैन।
यताउता हेर्छे हिँड्छे, त्यही पनि रुगा लागिरहेछ।
अघि फेरि यहाँ मैले लिएर आएको थिएँ, यहाँ बसेर बाख्रालाई बोलाएको यस्तो रमाइलो लागेको थियो मलाई। बाख्रालाई आऊ कि आऊ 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 भन्दै बोलाउँछिन् क्या।
अघि बिहान कुन एउटा सानो काले मुनि छोयो, कहाँ गयो त्यो मुनि एउटा अगाडि गएको रहेछ कि घाँस काट्न, ऊ सिँढीमा बसेर आऊ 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 भन्दै थियो बाख्रा, आउँदैन यता जान्छ, तिमी चाहिँ आऊ भनेर लिएर आएँ।
कुन?
अनि
अनि यस्तो मजाले बोलाउँछु नि देख्ने बित्तिकै।
हातले यसरी आऊ आऊ भन्छन्, एकदम रमाइलो लाग्छ सानीसँग खेल्नको लागि। अनि सानी पनि धेरै दिनपछि एकचोटि भनेको पहिला नै उता अमेरिकाबाट आउने बित्तिकै 2-4 दिन बसेको थिइन् सानी। त्यहाँदेखि अब गर्मी थियो नि त त्यति बेला, 1 वर्ष अगाडिको कुरो हो। अनि त्यहाँदेखि प्रायः खासै सानी यहाँ बसेको थिएनन्, कहिले गर्मी हुन्छ कहिले के हुन्छ। अहिले चाहिँ फेरि मौसम पनि एकदम बवाल छ। अनि माथिबाट मम्मीले फेरि जिप्सन लगाइदिनु भएको छ सानीलाई, आँखामा धुलो पर्छ भनेर। दिनभरि सुत्छिन्, रातभरि पनि मजाले सुत्छिन् एकदमसँगले आनन्दसँगले। सो त्यही नै हो गाइस होइन। अहिले चाहिँ भनेको हामी यहाँनिर बसिरहेको छौँ। अब हाम्रो खाजा खाने बेला नै हुन आँटिसकेको छ। मलाई चाहिँ के भएको यति धेरै अल्छी लाग्छ, यति धेरै अल्छी लाग्छ के भन्नु र, अल्छी लागेर केही गर्न नि मन लाग्दैन। के भएको यस्तो
के गर्नु, काम गर्नुपर्छ नि त।
यो फोगटिया बेरोजगारी मान्छेहरूलाई यस्तै हुने हो।
काम बगटिया बेरोजगारी बस्छु, काम गर्नु छैन।
विशेष गरी काम खोजेर गर्नु छैन।
यही एउटा क्यामेरा बोको अनि हेलो गाइज भनो, त्यही त छ नि।
अनि त्यो पनि पापा चुहेडको टेक त हुन्छ नि, त्यसपछि के गर्नु क्यामेरा।
म त खुसी छु, अहिले पनि खुसी छु, पोहोर
यो बोकेर गर्न पनि कम्ता गाह्रो छ यहाँ बोक्नु।
पनि खुसी छु, किनकि 6-7 वर्षमा नानी आइरहेछ पोहोरदेखि। पोहोर पनि रमाइलो भयो आमा छोरी तिजमा बसेर
तिज त यसपालिको त आउनै बाँकी छ अझै।
मनाउन। अहिले पनि छोरी आइरहेछ, हिजो औँसीका दिन आई, नातिनी आइरहेछ। छोरी आएकाले गर्दा म पनि खुसी छु। अब भोलि पनि रमझम हुन्छ, पर्सि पनि रमझम हुन्छ।
त्यही भएर आजै सुतिहालेको म भोलि र पर्सिको लागि गलिन्छ भनेर।
नभए एक्लै हुन्छु म, दर्खाने दिन पनि बेलुका एक्लै। अब दिदीहरू आउनुहुन्छ गइहाल्नुहुन्छ होइन। अनि भोलि यहाँ छोरी अनि व्रतका दिन पनि अब जे जस्तो भयो नि त, अब छोरी भनेको छोरी हो नि त।
कहिले दर्खान दिन भोलि हो? पर्सि व्रत।
यसो बोल्न हाँस्न यसो हरेक कुरा लाउने कुरामादेखि लिएर खाने कुरामा पनि यस्तो गरौँ मम्मी उस्तो गरौँ छोराछोरीले भन्दा पो आमाको मन पनि एकदम हुन्छ त।
मैले पनि विगत 8-9 वर्षदेखि अब
एक्लै एक्लै
एक्लै बसेर भएको।
एक्लै मनाउने त।
मेरो बिहे गरेको साल म बिहे मेरो असारमा बिहे भयो, साउन भदौमा
एक्लैमा देखि म एक्लै नै छु साँच्चै होला।
मैले तेरो फोटो म 9 वर्ष अगाडिको तिजको एउटा फोटो छ यहाँ राखिदिन्छु ल।
आइहाल्यो।
अनि अरू सबै
ल नराख्दैन नाइ,
होइन हेर्नुहोस् न, तेरो फोटो मसँग छ कि।
अनि सबै तल्ला घर माथिल्लो घर देख्छु, सबैका छोरी चेली आएर रमझम गरेको हुन्छ। मेरो एउटी छोरी टाढा जाँदा मलाई नराम्रो लाग्छ कि।
म फेरि इमोसनल भइहाल्नुहुन्छ ट्याट। म तपाईँहरूलाई दिदीको 8 वर्ष अगाडिको फोटो एउटा मसँग छ, तिजकै फोटो हो त्यो सायद।
प्लिज मेरो घरमा मम्मी र मेरो कि मेरो मात्रै,
तेरो र मम्मीको सिङ्गल सिङ्गल छ, म दुइटै फोटो राखिदिन्छु, तपाईँहरू त्यहाँ हेर्नु होला है त। हाम्रो सिलु
मसँग मम्मी र मेरो डबलै छ नि यहाँ उभिएको।
हो, मसँग दुइटा सिङ्गल सिङ्गल छ, हो त्यो फोटो तपाईँहरूलाई राखिदिन्छु। पहिला 8 वर्ष अगाडि 9 वर्ष अगाडि दिदी कस्तो हुन्थ्यो त, 8 9 10 वर्ष अगाडि भनौँ न अहिलेको त, अनि कस्तो हुन्छ तपाईँहरू पनि हेरेर कमेन्ट गर्नु होला। सो त्यही नै गाइस, यहाँनिर हामी बसिरहेको छौँ, डेरी पनि हुन्छ। दादे फेरि दिउँसो सुत्ने बानी लागेको छ उसलाई, भान्जी त सुत्छिन् सुत्छिन्, ऊ पनि सुत्छ दिउँसो 1 घन्टा 1.5 घन्टा बरु भान्जी सुत्न मान्दैनन्, दादे सुत्छ।
मामा भान्जी जस्तै छन्,
ल ठिकै छ, तपाईँहरूलाई म एकछिनमा भेट्छु। बोल्दा बोल्दै 8 9 ए 4-5 मिनटसम्म म बोलिसकेको छु मैले।
एक्लै नै हो साँच्चै। म 7 वर्ष एक्लै बसेँ।
ठिकै छ, एकछिनमा भेट्नुपर्छ है त।
यस्तै।
अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ ट्याक्कसँगले होइन। हिजो बनाएको थियो नि त ढकनी, हिजो खासै खाइएन, मैले पनि खाइनँ, दादाले पनि खाएन, उता दिदीहरूले खानुभयो, अनि पर ठुलो डेडीको छोरीहरूले ठुलो दिदीहरूले खानुभएछ। हामी एकछिन बाहिर निस्केको थियौँ। अनि आज खाना आँटेको ढकनी। अनि दिदी चाहिँ यहाँनिर फेरि ढकनी खानु भएको छैन, दिदी फेरि हिजोदेखि हल्का बिरामी बिरामी हुन्छ। सानी पनि उठिसकेको छिन् निना गरेर उठ्नुभयो हो, सानी उठेर अहिले यहाँ बस्नु भएको छ हो।
उठ्यो भन्देऊ न, मेरो बाबा उठ्यो अब भर्खर उठेको, अब पानी अब फ्रेस बनाउनु पर्छ।
अनि खै पानी खाएको होइन, बेसार पानी।
ए राखेको नानी आयो नि त।
नानी ठिक्क उठेर अहिले यसो हेर्छु त बेडमा उठेर आए त आउँदैछिन् सानी त उठेर यसरी हेरेर बसिरहेको छिन् ढोकातिर।
ए उत्रिन आँट्दै थिएँ आफै, म त्यही सुतिरहेको थिएँ अहिले भर्खर त पानी खान त।
फेरि नानी खासै अहिले आउँदैन, उठेर बेडमा बसेर हेर्छिन् क्या, ढोकाबाट कोही मान्छे आयो भने अनि मात्रै उत्रिन्छन्, नत्र खासै उत्रिँदैनन्। उसले उत्रिन सक्ने छ भने चाहिँ फेरि उत्रेर आउँछिन्। हाम्रो दादे पनि उठेर नुहाएर फ्रेस भएर यहाँ खाजा खान आँट्दैछ। के भयो दादे, आज पुरै फ्रेस हुनको लागि नुहाइयो?
फ्रेस त हुनुपर्छ मान्छे नि, के नुहाउँदै फ्रेस हुन्छ। हा कुरा नसोधै मलाई, तीमाथि यस्तो काला मसान मुर्कुटा जस्तो के गर्नु हौ।
उतादेखि गर्छ।
ल
त्यति खा त गोरो गोरो छिट्टो आइगयो नि। ल ढकनी खामा हो चाहिँ
कहिलेको हो ढकनी यो चाहिँ? हिजो पकाए जस्तो लाग्छ मलाई।
हिजो चाहिँ तैँले बनाउँदैथिस् त, खाने खाऊ कति के के भन्दै बनाउँदैथिस् त, ठिकठाक हुँदै ढकनी।
ल ठिक छ, अब हिजोको ढकनी आज खाइयो। हिजो त्यति बाहिर निस्किएको थिएँ म, हेरिहाल्नु पर्ला मेरो भ्लगमा। बाहिर निस्किएको त आएर खानासाना केही पनि रुचेन, ढकनी त कुरै छोडिदिउँ। अनि अहिले चट्टसँगले नुहाइधुवाइ गरेर खाजाको रूपमा हामी चट्टसँगले ढकनी पड्काइँदैछ। ड्याम ड्यामै डर पुरै लागेको छ, बिरामी पनि हुन्छ कि भन्ने डर डर भइरहेछ, हल्का घाँटी दुख्ने रुगामरी यस्तो भइरहेछ।
अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। दादाले यहाँनिर एक्लै चाहिँ गाईबस्तुलाई खोले पानी दिएछ। म भित्र रुममा थिएँ, दादाले एक्लै दिँदो रहेछ। अनि अहिले भाँडाकुँडा ठ्याङ ठ्याङ बजेको सुन्दाखेरि आएको, दादाले दिइसकेको रहेछ होइन। अनि सो त्यही नै गाइस, दादा चाहिँ यहाँनिर अघि उठेर आएर खाजा साजा खाएर चाहिँ। हेलो दादा, हेलो, के छ खबर?
ठिक ठिक छ, एकदम राम्रो छ।
के भिडियो के भयो अरे आजको? हाम्रो चपेटीको त्यस्तो राम्रो बनाएको भिडियो किन गएन आज? म छक्क परिरहेको
सब भिडियो गयो मिलियन जति, म साइको परिरहेको छु। यो भिडियो सिडियो मेरो लागि होइन रहेछ। म त्यही थाहा यस्तो कुरा होइन, भिडियो
त्यही भएर आज रोएको त
मम्मीले फेरि यहाँ सब्जी रेडी बना।
पुरा निराशमा थियो, के भयो भाइ भनेको बोल्दैन, पुरा यत्रो फुलिरहेको थियो। अनि के भयो भन्दा पनि बोल्दैन, सुतेको सुते दिनभरि सुतेको सुते आज
मम्मी के को सब्जी हो त्यो? आलु र के हो?
स्पेसल सब्जी छ आज हाम्रो
आलु र के हो त? घिरौला?
तिजमा नि आलु इस्कुस खान्छ कसैले, मासु पकाएर ल्याएर खाउने
आलु र घिरौला।
आलु स्पेसल। यो जस्तो अर्ग्यानिक साग सब्जी केही पनि
झ्याम झ्यामे
अर्ग्यानिक त अर्ग्यानिक खाएको छैन।
कसले खान्छ त्यस्तो? अरू बेला खाने तिजमा त झ्याम झ्यामे पाङ्ग्रा साङ्ग्रा यसो पकटा सकटा लडेर पार खानु पर्ने होइन।
भोलि मात्रै पर्सि खान पाइँदैन, दरको व्रतको दिन।
अन्त आज भोलि तिन चार यो तिज अगाडि त हान्नुपर्ने हो त, खै किन यस्तो गरेको?
हिजो पनि मिलेन, अब आज र भोलि त हान्नुपर्ने थियो होइन कडा रूपमा।
ल ल हँसिया डोको निकाल्छ घाँस काट्न जाउँ।
ल ठिकै छ, घाँसमा जाने अब। ल धेरै गफ दियो भने मिल्दैन कुरो,
मिल्दैन यहाँ, गफ दिएर कामै छैन यहाँ।
गफ त कामै छैन। ल ठिकै छ, अब चाहिँ हामी ट्याक्कसँगले घाँस काट्न जान्छौँ। हाम्रो सानी के गर्दैछिन् भन्दाखेरि टिकटक हेर्दैछिन्। टिकटक हेरेर नाच्दै हुन्छ हाम्रो सानी मान्छे। सानीको मम्मी त्यहाँ हुनुहुन्छ। सानो के गर्नुभएको? के गर्नुभएको? के दिनुभएको? के दिनुभएको मलाई? बुवालाई बोलाउँदै हुन्छ वहाँनिर। म बुवा त्यहाँ बाख्रा चलाउँदै हुन्छ, एउटा बोलाउँदै हुन्छ बुवालाई। बस्नु अरे यहाँ आएर, यहाँ आएर बस्नु अरे। बाख्रा चलाउँदै हुन्छ नि त अनि। बोला किनेर आउनुहुन्छ अरे एकछिन बाख्रा चलाएर। तिमी बस न अनि यहाँ। सानी तिमी बस न। कसलाई, मलाई कि बुवालाई हो? भन्नु न छिटो, कसलाई बस्नु भन्नुभएको त्यहाँ, मलाई कि बुवालाई? बुवालाई हो, बुवालाई त्यहाँनिर। बुवालाई बोलाउँदै हुन्छ। बाख्रा पनि बोलाउनु भएको? कालो बाख्रा? कालो बाख्रा त आउँदैन त्यो सानो मुने त। लडिन्छ लडिन्छ, ती बस्नु। ए ए ए जुरुक्कै उठ्नुभयो त अनि। देख्नु भएन बाख्रा, देख्नु भएन र उभिएर हेर्दै हुन्छ हाम्रो सानीले फेरि यहाँनिर। हो पुकुले, पुकुले डन, हो डन। कता कता लडिन्छ त्यता, यता मामुसँग जानुभयो त्यहाँ। बस्नु त्यहाँ, टिकटक हेर्नु, बस्नु बस्नु छिटो बस्नु। अब चाहिँ भनेको ट्याक्कसँगले हामी घाँस काट्न जान्छौँ। बाटोतिर यसो सिलासँग घाँस खोज्छौँ, बोलाउँदैछौँ यहाँनिर बुवालाई। ल अहिले चाहिँ हामीले घरको सबै काम सकिसकेको छौँ। अनि यहाँनिर सानीलाई म एकछिन डुलाउँदै बसिरहेको छु यहाँ आँगनमा घर वरिपरि। सानी पनि मजाले यता यता भन्छन्, यता यता देखाउँछिन्। कता जाने सानी अब? कता? यता यता मच्छर छ, फुलतिर जाने अरे। अनि बाइकमा एकछिन चढ्छु भनेको थिएँ, तर बाइक यहाँ चिसो छ नि त, त्यही भएर चाहिँ नचढाएको। अनि सो आजको भिडियो पनि अब यस्तै थियो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो त आज भिडियो यतैतिर इन्ड गरिदिउँ होला कि कसो दादा? गरिदिउँ, यसै हो कुरो, ठिकै हो।
कुरो ठिकै हो, यसै हो, यस्तै हो।
ल तिज लागेको छ मजाले रमझमी होइन।
तिज लागेको छ।
अनि सानै सानै हल्का बिरामी बिरामी छिन्, सिगान झारिरहेको छिन् यहाँनिर। सो अनि अब आज भिडियो यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मन पर्ने भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला। सानै लाइक यसो गर, सानै यसो गर न, यसरी एक लाइक, यसरी
5 लाख भन्दैछ।
5 लाइक, 5 लाइक हानिदिनु होला। अनि त्यसपछि यसो एउटा मिठो कमेन्ट पनि गर्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु होला र बेल छेउमा रहेको बेल आइकनलाई नै अलमा सेट गर्नु होला। So thank you so much guys, bye bye. सानी बाई बाई गर्नु, बाई बाई।
बाबा भोलि भेट्नुपर्छ है त गाई।
माया गरिदिनु, नमस्ते गरिदिनु सानी, नमस्ते नमस्ते। ल माया गरिदिनु, माया, माया माया।
माया माया चुप्पा आह दियो अझै मजाले कडा।
ल ल ह्यान्डसेक गरे, छिटो छिटो ह्यान्डसेक मामा गर्न, ह्यान्डसेक।
ह्यान्डसेक सानो ह्यान्डसेक ह्यान्डसेक। सलाम सलाम,
सलाम सलाम जान्दैन। ल बाई बाई गर, टाटा।
बाई बाई अन्त बाई बाई टाटा, भोलि भेट्नुपर्छ है त।
ल ल बाई बाई।